ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यजसुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठ आर्यवचसा यदगादरण्यं मायामृगं दयितयेप्सितमन्वधावद् वन्दे महापुरुषते चरणारविन्दम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमस्कार, बीएमएचडी टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2078 साल भाद्र 14 गते सोमबार, तदनुसार सन् 2021 अगस्त 30 तारिक भाद्र कृष्ण पक्षको अष्टमी तिथि, कृत्तिका नक्षत्र, व्याघात योग, बालवकरण, आनन्दादि योगमा स्थिर योग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा पूर्व र दक्षिणको यात्रा फलदायक हुने देखिन्छ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, आज अष्टमी व्रत, श्रीकृष्ण जन्माष्टमी व्रत आज, जसलाई मोहरात्रि पनि भनिन्छ। आज दुर्वाष्टमी पनि हो र गौरा पर्व पनि हो। दर्शकवृन्द, आज श्रीकृष्ण जन्माष्टमी व्रत, मोहरात्रि। भगवानले जब जब धरतीमा दुष्ट शासकहरू बढ्न थाल्दछन्, अन्याय अत्याचार बढ्न थाल्दछ, साधु सन्त महात्मा अनि पृथ्वी गाई ब्राह्मण र वेदमाथि अन्याय अत्याचार बढ्न थाल्दछ, तब तब अवतार लिनेछु भनेर भगवान श्रीकृष्णले गीताको चौथो अध्यायमा बताउनु भएको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। अर्थात् जब जब मैले साधु सन्त महात्माको लागि रक्षा गर्नको लागि, धर्मको संरक्षण गर्नको लागि, वेदको संरक्षण गर्नको लागि र ब्राह्मणको संरक्षण गर्नको लागि अवतार लिनु पर्नेछ, तब तब धरतीमा आनन्दको सञ्चार छाउनेछ, भक्तहरू प्रसन्न बन्नेछन्, दुष्टहरू सास कंस आदि गरिएका दुष्टहरू आफसे आफ भयभीत हुनेछन्, मोहित हुनेछन्, भगवानले भन्नुभएको छ। तसर्थ भगवानको त्यही वाणीलाई पुरा गर्दै कंसको कारागारमा अवतार लिनुहुन्छ वसुदेव र देवकीको गर्भबाट। देवकीको गर्भबाट भगवान प्रकट हुनुहुन्छ। कहाँ? जेलमा। तर कसैले पनि थाहा पाउँदैन। भगवान जन्मिसके पछाडि आफसे आफ ती जेलका ढोकाहरू खुल्दछन्, ती साङ्लाहरू आफै चाहिँ तोडिन्छन्, तर कसैलाई ती द्वारपालेहरूलाई समेत थाहा हुँदैन, किनकि मोहित भगवानले मोह सञ्चार गरिदिनु भएको छ। तसर्थ यसलाई मोहरात्रि भनिन्छ। दर्शक, चार प्रकारको रात्रि हुन्छ। यो मोहरात्रि, दुष्टहरू मोहित हुन्छन्, भक्तहरू भगवानको भक्तिमा अत्यन्त आनन्दले चाहिँ चुर्लुम्म डुब्दछन्। तसर्थ यो आजको रात्रिलाई मोहरात्रि भनिन्छ। त्यस पछाडि आश्विन कृष्ण अष्टमीको रात्रिलाई, आश्विन दशैंको रात्रि, आश्विन शुक्ल अष्टमीको रात्रिलाई, जसलाई हामी महाअष्टमी भन्दछौँ, त्यसलाई हामी कालरात्रि भन्दछौँ भने लक्ष्मी पूजाको रात्रिलाई सुखरात्रि भन्दछौँ। र त्यस्तै भोले बाबाको कृपा प्राप्त गर्ने रात्रिलाई शिवरात्रि भन्दछौँ। चार प्रकारका रात्रिहरू छन्, ती हरेक रात्रिको विशेष महत्ता रहेको छ। तर आजको यो रात्रि मोहरात्रि हो। भगवान श्रीकृष्ण नाम नै गाह्रो छ, कृष्ण। हेर्नुहोस् त, जसले शुद्धसँग यो नाम श्री कृष्ण भनेर उच्चारण गर्न सक्दछ, उसको जीवन, उसको जिब्रो शुद्ध बन्दछ र उसले चाहिँ भनौँ एक प्रकारका जति पनि भनौँ ज्ञात अज्ञात रूपमा गरिएका ती पापहरू पनि भस्मसात बन्दछन् भनेर बताइएको छ। दर्शकवृन्द, भगवान राम र भगवान कृष्णलाई पूर्ण अवतार मानिन्छ। यहाँ भगवान श्री कृष्णले के के गर्नुभएको छ, यो विशेष कृष्णाष्टमी व्रत हामी लिन्छौँ। भगवान कृष्णको जस्तै हामीमा चाहिँ सामर्थ्य प्राप्ति होस्, हामीले सबैमा चाहिँ समभाव राख्न सकौँ भन्ने भाव प्राप्ति होस् र भगवानको त्यो लीलाको, भगवान कृष्णले जे जे गर्नुभएको छ त्यो हामी गर्न सक्दैनौँ, त्यो गरेको कुरालाई स्मरण गर्न सक्दछौँ, त्यो लीला सम्झेर हाम्रो चित्त शुद्ध बनाउन सक्दछौँ। तसर्थ भगवान कृष्णलाई लीला पुरुषोत्तम भनिन्छ भने भगवान श्री रामलाई मर्यादा पुरुषोत्तम भनिन्छ। भगवान श्री रामले जे जे गर्नुभएको छ त्यो जीवनमा उतार्नै पर्दछ। उहाँको प्रजाप्रतिको प्रेम, राष्ट्रप्रतिको प्रेम, भक्ति, एक पत्नी व्रत, मातृभक्ति, पितृभक्ति अनि भ्रातृप्रेम कस्तो छ हेर्नुहोस् त। त्यो भगवान श्री रामले जे जे गर्नुभएको छ त्यो हामीले व्यवहारमा उतार्नु पर्दछ भने भगवान श्रीकृष्णले जे जे गर्नुभएको छ त्यो त हामीले व्यवहारमा उतार्न सक्दैनौँ। भगवान श्रीकृष्णले चाहिँ विषलाई, पुतनाले आफ्नो दुध स्तनमा चाहिँ दलेर ल्याएको विषलाई पान गरिदिनु भएको छ, हामीले त्यो गर्न सक्दैनौँ। पुतना जस्ता राक्षसहरू, अघासुर, बकासुर जस्ता चाहिँ विभिन्न प्रकारका चाहिँ राक्षसहरूलाई उहाँले चाहिँ शमन गरिदिनु भएको छ। कंस जस्ता दुष्टलाई, जुन कंसले आफ्नै पिताको राज्य छिनेर पितालाई जेलमा लगेर झाँकेको थियो, त्यस्तो कंस पात्र होइन, कंस प्रवृत्तिलाई चाहिँ हामीले हटाउनको लागि यो भगवान श्रीकृष्ण जन्माष्टमीको व्रत बस्नु अति आवश्यक छ दर्शकवृन्द। तसर्थ भगवान श्रीकृष्णले हेर्नुहोस् त, विभिन्न प्रकारको चाहिँ अनेक प्रकारको लीला गर्नुभएको छ। वृद्धभक्षण लीला होस् अथवा शकटासुर, तृणावर्त, अघासुर, विभिन्न प्रकारको चाहिँ लीलाहरू, कालिय नागलाई भगवान श्रीकृष्णले दमन गर्नुभएको छ। हेर्नुहोस् त, नागको शिरमा पाइला राखेर पुच्छर चाहिँ समातेर नाच्नु भएको छ। के त्यो हामी गर्न सक्छौँ? तसर्थ त्यो भगवान श्रीकृष्णले यस प्रकारको लीला गरेको सम्झेर हाम्रो चित्त भगवानको प्रति अझै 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 द्रवीभूत भएर लाग्दछ र त्यो चित्त निरन्तर रूपमा लागिरहोस्। त्यो भगवानमा लागेको चित्त, भगवानमा लागेको मन फेरि पनि संसारतिर नलागोस्, यो सांसारिक दुःख जन्जालमा नभौतारियोस् भन्नका लागि भगवानको लीला चरित्रहरू स्मरण गर्ने हो। भगवानका दिव्य लीलाहरू श्रवण गरेर बल्ल बल्ल प्राप्त भएको यो मानव चोलालाई चाहिँ भनौँ सार्थक बनाउनको लागि नै यस्ता पर्वहरू हाम्रो सनातन संस्कृतिमा आइरहन्छन् दर्शकवृन्द। तसर्थ आज यो विशेष पर्व हो जन्माष्टमी पर्व। भगवान राधा कृष्णको पूजा अर्चना गरेर, उहाँका लीलाहरू स्मरण गरेर, भागवत पाठ गरेर, भागवत सकिन्छ पाठ गर्नुहोस्, सक्नुहुन्न गरे पाठ गरेको सुन्नुहोस्, त्यो पनि सक्नुहुन्न ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्नुहोस्, राधा कृष्णाभ्याम नमः यो मन्त्र जप गर्नुहोस् र जीवनलाई सार्थक बनाउनुहोस्। यो आजको विशेष यो पर्वको उपलक्ष्यमा बीएमएचडी टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि अवश्य पनि यहाँहरूमा कुनै पनि प्रकारको छल कपट कलमस, मनमा तुष छ, अहङ्कार छ, पाप छ, घमण्ड छ भने सबै छोडिदिनुहोस्। हेर्नुहोस्, भगवान श्रीकृष्णले ब्रह्माजीलाई म सृष्टिकर्ता हुँ भन्ने घमण्ड थियो, त्यो पनि उहाँले चाहिँ तोडिदिनु भएको छ। अहङ्कारलाई, सबैको अहङ्कारलाई चाहिँ भगवान श्रीकृष्णको विशेषता भनेको जो अहङ्कारी छ अहङ्कारलाई चाहिँ हटाइदिनु नै भगवान श्रीकृष्णको चाहिँ अवतारको विशेष प्रयोजन हो दर्शकवृन्द। ब्रह्माजीलाई सृष्टिकर्ता हुँ भन्ने अहङ्कार, इन्द्रलाई म पानीको देवता हुँ भन्ने अहङ्कार। हेर्नुहोस् त, 7 दिन 7 रातसम्म गोवर्धन चाहिँ दाहिने हातको कान्छी औँलामा लिएर गोपवासी आफ्ना भक्तहरूको संरक्षण गर्नुभएको छ।
त्यस्तै भगवान श्रीकृष्णले चाहिँ भनौँ गोपिनीहरूको चाहिँ अभिष्ट पुरा गर्नुभएको छ। अब त्यो गोपिनी भने के हो? सामान्य तपाईहरूको बुद्धिले तपाईहरूको सोचाइ अनुसार एउटा सामान्य स्त्री पुरुष भन्ने सोच्नु भएको होला। यदि त्यो सोच्नु भएको छ भने तपाईँले गलत बुझ्नु भएको छ। गोपिनी भनेको हाम्रो बुद्धि हो। हेर्नुहोस्, गोपी, हेर्नुहोस्, गोको अर्थ हुन्छ इन्द्रिय, गोको अर्थ हुन्छ बुद्धि, गोको अर्थ हुन्छ गाई, गोको अर्थ हुन्छ पृथ्वी, गोको अर्थ हुन्छ वेदका मन्त्र। हेर्नुहोस् त, गोका अर्थ कति छन्। ती सम्पूर्ण इन्द्रियहरूलाई जसले सञ्चालन गर्छ नि, त्यो नै हो श्रीकृष्ण। हेर्नुहोस्, गोपी भनेको इन्द्रियहरू हुन्, गोपी भनेको हाम्रो चाहिँ संसारतिर गइरहेको बुद्धि हो। यस प्रकारको सबैलाई चाहिँ आफूतिर आकर्षित गर्नुभएको छ। कानले भगवानका दिव्य लीलाहरू सुनौँ भन्छ, आँखाले भगवानका तिनै दिव्य मुरली मनोहर दिव्य स्वरूपको चाहिँ दर्शन गरिराखौँ भन्छ, हातले उनीको सेवा गरौँ भन्छ, जिब्रोले उनकै नाम सङ्कीर्तन गरिरहौँ भन्छ। हेर्नुहोस् त, यस प्रकारको चाहिँ सम्पूर्ण इन्द्रियहरूलाई आफूतिर आकर्षित गरेर आफै अनि जसले चाहिँ भनौँ भगवानमा सम्पूर्ण आफ्नो मन वचन कर्मले गरेका कर्महरू समर्पण गर्दछ, त्यसलाई भगवानले कहिले पनि छोड्नुहुन्न। त्यसलाई चाहिँ उहाँले अनेक प्रकारको चाहिँ भनौँ लीला, आफ्नो लीलामा सहभागी गराउनुहुन्छ। वास्तवमा गोपी चाहिँ भनौँ त्यो चाहिँ चिरहरण प्रसङ्ग भनौँ, वासनालाई चाहिँ हरण गर्नुभएको, हाम्रो मनमा रहेको अहङ्कार, हामीमा रहेको घमण्ड, हामीमा रहेको एक प्रकारको वासना, वासनाले नै हामी अत्यन्त दुखित भइरहेका छौँ। त्यो वासनाको कालो पर्दा जब हट्छ तब भक्त र भगवानको मेलन हुन्छ, भक्त भगवान बन्छ, नर नारायण बन्दछ, जीव शिव बन्दछ। वास्तवमा श्रीकृष्ण जन्माष्टमीको विशेषता भनेकै यही हो र सम्पूर्ण भगवान कृष्णको चरित्रको तात्पर्य पनि यही नै हो दर्शकवृन्द। तसर्थ यो फेरि पनि कृष्णाष्टमी, भगवान श्रीकृष्णको कृपा सबैमाथि रहिरहोस् र सनातन संस्कृति, वैदिक सत्य सनातन संस्कृति, हाम्रो सनातन हिन्दू धर्मको विशेषता भनेकै भक्तले अत्यन्त पुकारापूर्वक भगवानको चाहिँ आशीर्वाद प्राप्त गर्न सक्यो भने उसको जीवन सफल हुन्छ भन्नु हो। तसर्थ यो जन्माष्टमी व्रत यहाँहरू बस्नुहोला, भगवान कृष्णमा आजको एक दिन मन लगाउनुहोला। सरकारले पनि सद्बुद्धि फिरेर आजको दिनलाई चाहिँ बिदा दिएको छ। यसको सदुपयोग अन्यत्र भौतिक सुख सुविधाको लागि त्यतातिर मन होइन, भगवान कृष्णमा समर्पण बन्नुहोला, समर्पित भाव राख्नुहोला भन्दै जन्माष्टमी विशेषको म यहीँ चाहिँ यो अब अन्त्य त के हुन्थ्यो र बाणीलाई यहीँ विराम दिन्छु। यहाँहरू सबैको जय होस्।